पोखरा महानगरपालिकाले जुन यो मापदण्ड, फिर्के खोला मापदण्डको जुन खोलाको चाहिँ मापदण्डको विषयमा यसरी यो खनिरहेको, यो डोजर लगाइरहेको अवस्थामा जुन स्थानीयहरूले बुझ्न नसकेको कुरा के रहेको छ भन्नुहुन्छ भन्दाखेरि खोलाले के गर्छ भन्दाखेरि खोलाले चाहिँ जुन बग्दै गर्दाखेरि उसले बाटो परिवर्तन गर्छ र खोलाको बहाव चेन्ज गर्ने बेलामा के हुन्छ भन्दाखेरि त्यसको डिरेक्सन चेन्ज हुन्छ र खोलाको जसरी बाटोको चाहिँ एउटै चौडाइ हुन्छ, खोलाको एउटै चौडाइ नक्सामा छैन। पुरानो 32 सालको फिल्डबुक हेर्दा खोला कतै हजुरको 10 मिटर छ, कतै 6 मिटर छ, कतै 20 मिटर छ। र जुन हिसाबमा चाहिँ जुन त्यो खोलाको मात्र मापदण्ड त्यो ठाउँ ठाउँ अनुसारको मापदण्ड खोलाको मात्रै उत्खनन गर्न ला हो कि अथवा त्यो अहिले जुन एक्जिस्टिङ फिल्डमा त हाम्रो के छ, फिल्डमा जस्तै मानिलिउँ यो पेकको छेउको यो जुन यो भत्काएको छ। अब नक्सामा हेर्दाखेरि जस्तै यो खोलाको के हुनसक्छ, पुरानो 2032 सालको कितानापी फिल्डबुक ट्रेस हजुरहरूको चाहिँ ब्लु प्रिन्ट नक्सा हेर्ने हो भने खोलाको जति पनि हजुरको चौडाइ छ, प्रत्येक 10-10 मिटर 20-20 मिटरको चाहिँ चेनेजमा चौडाइ हजुरको कतै 10 मिटर, कतै 12 मिटर, कतै 20 मिटर हुँदै गएको छ। हो, त्यो जुन चाहिँ खोलाले ओगटेको चाहिँ मापदण्ड छ, क्षेत्रफल छ, त्यसैलाई कायम गर्नको लागि मात्रै यो डोजर चलाइएको हो कि अथवा हजुरहरूले चाहिँ जति पनि व्यक्तिगत जग्गाहरू छन् है, जति दर्ता जग्गाहरू छन् छेउछाउका, ठिक छ, सार्वजनिक मापदण्डमा रहेको खोलालाई चाहिँ हजुरहरूले कसरी छ त्यसलाई दायाँ बायाँ नै चाहिँ एउटा क्लियर गरिदिनु पऱ्यो है। कतै चाहिँ जस्तै लिटिल स्टेप स्कुलको खण्डमा कुरा गर्नुपर्दा लिटिल स्टेप स्कुलको जग्गा करिब करिब हाम्रो 14 रोपनी है, धेरै जग्गा भएर चाहिँ त्यहाँ धेरै मापदण्ड यतापट्टि मात्रै मापदण्ड फालिएको भन्ने कुरा हो कि हामीले उता दायाँपट्टिको जुन त्यो गाईगोठहरू भएको त्यतापट्टिको चाहिँ त्यतातिर कुनै चिन्हलै देख्न पाइएन, कुनै चिन्हलै लगाएको रहेनछ महानगरले होइन। तपाईँको बालेन सरकार आउँदै गर्दाखेरि ठिक छ यी फालियो, तर खोलाको जुन क्षेत्रफल छ त्यो खोलाको क्षेत्रफलको मात्र भूभागलाई चाहिँ फालौँ होइन। र यो जति पनि उता यो देब्रे साइडमा मात्रै के, देब्रे साइडमा मात्रै हामी यो प्रतिभा मार्गबाट जुन यो पेक इन्जिनियरिङ कलेजभन्दा अगाडिको यो टहराहरू देख्न सक्नुहुन्छ। यो महानगरले अलिअलि फालेर चाहिँ यो देखावटी भइरहेको छ कामहरू होइन। यो फिर्के खोलाको विषयमा चाहिँ जसरी चाहिँ खोलाले चाहिँ बाटो मोडेर गएको हो, पुरानो एक्जिस्टिङ नक्सा है, पुरानो साबिकको नक्सा हेरेर खोलाले ओगटेको कतै 10 मिटर ओगटेको होला, कतै 20 मिटर, कतै 15 मिटर ओगटेको होला, त्यो हिसाबले चाहिँ हजुरहरूले फालिदिनु पर्यो, न कि खोलाको डिलबाटै हजुरहरूको 6 मिटर होइन दायाँ बायाँ फालिनु पर्यो। कतै कतिपय क्षेत्रहरूमा जस्तै लिटिल स्टेप स्कुलको हजुरहरूको चाहिँ त्यो धेरै जग्गा भएर यतापट्टि मात्रै मिच्या हो कि होइन, यताको क्षेत्रमा मात्रै मिच्या हो कि, त्यो बनेको त ठिक छ, हामीले त्यो फाल्छौँ, तर संरचना फाल्नुहोस्, तर परेको मात्रै फालिदिनुहोस्। जुन व्यक्तिगत जग्गा छ, व्यक्तिगत जग्गाको क्षेत्रफलमा चाहिँ कुनै किसिमको हस्तक्षेप नहोस् है, हस्तक्षेप नहोस्। त्यो पनि एउटा चाहिँ जानकारी गराउन चाहन्छु। एज अ प्राविधिक टोलीले जुन नापी गरेर हजुरहरूको जुन डिमार्केसन पिल्लरहरू लगाउँदै गर्दा त्यो कुन हिसाबमा लगाइएको है, दोहोरो मापदण्डमा चाहिँ लगाउनु पऱ्यो नि त है। 6-6 मिटर चाहिँ हजुरहरूले के हो त, खोलाको जस्तै 11 मिटरको हामीले त्यो संरचना भत्काएर 11 मिटर खोलो पुगेर त्यतिमै कायम गर्ने हो कि त्यो 11मा पनि दायाँ बायाँ 6-6 मिटरलाई चाहिँ फेरि थपेर चाहिँ हजुरहरूले चाहिँ व्यक्तिगत जग्गालाई नै चाहिँ हजुरले चाहिँ फेरि त्यसमा सार्वजनिकरण गर्न खोजिराख्नु भएको हो। यो कुरोमा चाहिँ जुन महानगरले पनि जुन बालेनसँग डराएर मात्रै काम गर्ने स्थिति रहेन कि काम गर्दा पनि निष्पक्ष काम गरिनु पऱ्यो है, निष्पक्ष काम गरिनु पऱ्यो हजुरहरूले। ठिक छ, हजुरको चाहिँ पहिलाको ऐलानी जग्गाहरू, खोलाले मिचेको ऐलानी जग्गा सरकारलाई नै हस्तान्तरण हुन्छ, हस्तान्तरण हुने भयो। तर खोलाले मिचेको जग्गा पुगिसकेको खण्डमा, खोलाले मिचेको जग्गा पुगिसकेको खण्डमा हजुरहरूले व्यक्तिगत जग्गा है, जुन दर्ता भएका जग्गाहरूलाई चाहिँ असर पार्नु भएन नि है, सरकारले असर पार्नु भएन नि, त्यो विषयमा ध्यान आकर्षण होस्। जुन यो देखाउन चाहेँ। र सम्बन्धित निकायले पनि के कुरा आइरहेको छ भन्दाखेरि कतै चाहिँ हजुरको दोहोरो मापदण्ड 6-6 मिटर चाहिँ दोहोरो हानिएको छ भन्ने कुरा आयो है। कतिपय क्षेत्रमा जस्तै लिटिल स्टेप सेकेन्ड्री स्कुलको केसमा चाहिँ त्यसको पारिपट्टि दायाँ क्षेत्रको चाहिँ जग्गाहरू जुन गाई पालनहरू गरेको जुन बाँकी रहेको जग्गाहरू, बाँसघारी भएको जग्गाहरू चाहिँ त्यो पनि के हो त, त्यहाँ पनि हजुरको 6 मिटरको चाहिँ मापदण्ड कायम गरेको हो कि होइन, पिल्लर राखेको हो कि होइन, के धेरै जग्गा हुनले मात्रै चाहिँ मापदण्ड लाग्ने, थोरै जग्गा हुनलाई मापदण्ड नलाग्ने भन्ने चाहिँ अन्याय नहोस् सरकारबाट है। यो चाहिँ ठिक छ, काम ठिक छ, मात्र हजुरहरूले के गर्नु पर्यो, खोलाले ओगटेको जमिन 2032 सालको ब्लु प्रिन्टको नक्सा हेरेर खोलाले कतै 10 मिटर ओगट्या होला, कतै 6 मिटर ओगट्या होला होइन। त्यहाँबाट मिचिएको हो भने त्यहाँका संरचना भत्काउँ होइन, भत्काउँ, यथार्थ यकिन संरचना भत्काउँ, प्रिसाइज मेजरमेन्ट गरेर होइन। नत्र भने जबरजस्ती जबरजस्ती 6-6 मिटर हान्छौँ भन्ने चाहिँ त्यो अहिले चाहिँ हजुरले घमण्ड नगर्नु होला है। महानगरमा यो आग्रह दिन चाहेँ। बालेन यहीँ आएर पनि हजुरको यदि जुन कुरा छ त्यही कुरामा पनि हजुरको चाहिँ यथार्थ हुनु पऱ्यो क्या, यकिन हुनु पऱ्यो। बालेनको एक कलको फोनमा चाहिँ हजुरहरूले चाहिँ यहाँको महानगरको मेयरले 4 वर्ष अगाडि गर्नुपर्ने काम अहिले गरेर हजुरहरू हिरोइजम देखाउनु पर्ने जरुरी छैन। तर मिच्नुहोस्, ठिकै छ, यो जानुपर्छ है, सार्वजनिकरण हुनुपर्छ जग्गाहरू। तर खोलाले जति क्षेत्रफल ओगटेको छ 32 सालको साबिकको नापीको ब्लुप्रिन्ट नक्सा हेरेर है, हजुरहरूले महानगरको टोलीले कसरी नाप्यो, के नाप्यो, त्यो अलिकति यो चाहिँ एउटा निष्पक्ष र यो मूल्याङ्कनमा पनि अलिकति यो राम्रो भइरहेको मैले मानिनँ। धेरै जग्गा हुनेहरूमा चाहिँ धेरै मापदण्ड हानिदिइरहेको छ र थोरै जग्गा हुनेहरूलाई चाहिँ हजुरहरूको मापदण्डै नहानेको पनि स्थिति देख्न सकिएको छ। यसलाई चाहिँ मध्यनजर होस् है बालेन सरकार। ल, सभ्य नेपाल साप्ताहिकबाट हजुरहरूलाई चाहिँ यो एउटा दृश्य देखाउन चाहेँ। करिब यो हाम्रो दुई दिन भइसकेको छ। यो प्रतिभा मार्ग हाम्रो सिमलचौर जाने जुन लिटिल स्टेप जाने ठाउँमा यो पेगको अगाडिपट्टि मिचिएर बनेका संरचना भनिएको छ र सम्भवतः सम्बन्धित निकायसँग कुरा गर्नुपर्दा जुन पीडकहरूको कुरा छ, हाम्रो त 15 रोपनी जग्गा थियो, त्यो 15 रोपनी जग्गाबाट हाम्रोमा मात्रै 6 मिटर कायम गरियो, तर पारिपट्टिको जग्गाहरूको चाहिँ किन कायम गरिएन, नापेकै पनि देख्न पाइएन भन्ने गुनासो सुनुवाइमा आएको छ। त्यो गुनासोलाई चाहिँ महानगरले, मेयरले चाहिँ बालेनसँग डराएर मात्रै काम नगर्नु होला कि आफ्नो निष्पक्ष काम गर्नु होला, त्यसको लागि हामी समर्थनमा छौँ। यो ताजा ताजा दृश्य हो हजुरको, करिब 2 दिन भयो फालेको चाहिँ। तर हजुरहरूले यो फाल्दै गर्दा पनि के गर्न सकिन्छ भन्दाखेरि जति पनि सामाजिक भवनहरू छन्, धार्मिक भवनहरू छन्, समाजघरहरू छन्, तिनलाई फाल्न जरुरी छैन नि। तिनलाई किन फालिरह हजुरहरूले? फेरि चाहिँ बजेट दिन्छ, स्थानीयले दिन्छ, प्रदेशबाट बजेट मगाएर त्यही बजेटले फेरि तपाईँको सामुदायिक भवन बनाउनु खर्च लाग्दैन, लाग्दैन। यो कुरा किन विचार नगर्नुभयो? सामुदायिक भवनहरू, क्रियापुत्री भवनहरू, मन्दिरहरू भत्काउन जरुरी छैन नि त हजुरहरूलाई। त्यो त अटोमेटिकली चाहिँ सार्वजनिकरण भइरहेछ होइन। बुवा नमस्ते, हजुरको शुभ परिचय दिनु त।
नमस्कार, मुक्तिराम देवकोटा, एमालेबाट।
हजुर घर कहाँ? मालेपाटन। अनि उता मालेपाटनबाटै हान्दै आएको रहेछ, यहाँसम्म आएर रहेछ। यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ? यो यसरी भत्काइएको छ होइन, जुन गुनासो सुन्नमा आएको छ कि धेरै जग्गा हुनेहरूलाई चाहिँ धेरै मापदण्ड हानिदियो अरे, हेर्नुहोस् होइन, निष्पक्ष हुनु पऱ्यो नि त, दायाँ बायाँ हुनु पऱ्यो नि त होइन।
यो निष्पक्ष हुनु पर्यो। यो खोलाको मापदण्ड जति हो त्यो,
कतिपय कुरा के आएको छ भन्दाखेरि जसको 12-15 रोपनी जग्गा छ उनीहरूलाई धेरै मापदण्ड हानिदिएको छ अरे होइन,
खोलाको मापदण्ड जति हो त्यही अनुसार हान्नु पर्यो।
त्यो अनुसार हान्नु पऱ्यो नि त। यहाँ त खोलाको मापदण्ड पुगिसकेपछि पनि के गरिरहेछ भन्दाखेरि जुन 6 मिटर भनिरहेछ कि दायाँ बायाँ 6 मिटर, व्यक्तिगत जग्गा 6 मिटर हडपेडेर त त्यसमा त हजुरको त त्यो पार्क बनाउने, एक्स्ट्रा एक्सटेन्सन रोड बनाउनु त नपाइने होला नि त। के भन्नुहुन्छ यो विषयमा?
खोलाको मापदण्ड अनुसार चाहिँ जे हो त्यही गर्नु पर्यो।
त्यही गर्नु पऱ्यो, निष्पक्ष हुनु पऱ्यो है। अनि यसमा के लाग्छ हजुरलाई, के यो मेयरले जुन 4 वर्ष जुन 78, हाम्रो काठमाडौँमा त 78बाट बालेनले गरेको काम हो, यो त नयाँ काम त हुँदै होइन।
निष्पक्ष काम हुनु पर्यो। हजुर हजुर।
त्यो गर्दै गर्दा अहिले स्टन्ट देखाइरहेको हो कि के लाग्छ हजुरलाई?
यो चाहिँ नि अलिकति चाहिँ मेयरको कमजोरी नि,
मेयरको कमजोरी हो कि जुन चाहिँ 4 वर्ष अगाडि गर्नुपर्ने काम थियो अहिले ढिलासुस्ती गरिरहेको हो नि त।
यो मेयरको कम, यसमा चाहिँ मेयरको कमजोरी पनि देखिन्छ।
यो विषयमा चाहिँ के हो त? यो अगाडि नै गर्नुपर्ने काम हो नि त। ठिक छ, यसमा चाहिँ निष्पक्ष हिसाबले काम हुनुपर्छ।
निष्पक्ष काम हुनु।
हस्, धन्यवाद है, धन्यवाद। ल।